पिच नहुँदा त धेरै हिलो थियो, पुरै गाजगुज सबै गाडी फस्ने, ठेल्नु पर्ने, घचार्नु पर्ने दुनियाँ दिवानै थियो नि। मोटरसाइकल आयो भने कुनै नौलो गाडीहरू अब सैलुङ जान्छु भनेर आउँथ्यो, तर ठेल्नु पर्ने, कति दिन बास बस्नुपर्ने, बिचरा एकै दिनमा फर्किनु पर्ने पेसेन्जरहरू पनि आउँथ्यो सैलुङ जानको लागि। अब मेरै घरको अगाडि एउटा गाडी फसेर 2-3 दिन त धेरै गाह्रो हो बिचरा, नयाँ ड्राइभर, नयाँ बाटो, ठेल्नु पर्ने बिचरा नजान्दामा हिलोले फसेपछि हिलोले समातेर राख्ने गाडीलाई धेरै गाह्रो थियो। अहिले चाहिँ धेरै सुविधा छ, अस्तै सुविधा राम्रो। हाम्रो नेपाल सरकारले धेरै राम्रो काम गरिदियो भनेदेखि धेरै राम्रो हुन्थ्यो। छैन, अहिले चाहिँ त्यो गाडी फस्ने समस्या छैन। अहिले त फिलिली भइरहेछ, मुढेबाट जस देउरालीसम्म चाहिँ फिलिली नै छ अहिले बाटो। ठाउँ ठाउँमा अलिक पिच बिग्रेको चाहिँ छ, अब ठेकेदारहरूले ध्यान नदिए पनि होला। बिचबिचमा छेउछेउमा चाहिँ हाइट गर्यो, बिचबिचमा अलिक पातलो भएको भएर अलिअलि बिचबिचमा चाहिँ बाटो भत्कि पनि राखेको छ, त्यो त पछि बनाउनु होला। तैपनि अहिलेलाई चाहिँ राम्रो छ बाटो। धेरै नै कष्ट थियो, अब गाडी मोटरमा आउँदा ठेल्नु पर्ने, घचार्नु पर्ने, कुनै भारी मुला अथवा आलु केही बोक्नु पऱ्यो भने मुढेसम्म पुग्नुपर्ने थियो। अहिले चाहिँ यो पिच रोड आएको भएर यहाँको जनतालाई धेरै नै फाइदाजनक छ, किनभने गाडीमा हिँड्दाखेरि होस्, मोटरसाइकलमा हिँड्दाखेरि होस्, नभए पहिला धेरै हिलोमा गाडेर हिँड्नु पर्थ्यो। अहिले चाहिँ धेरै राम्रो भइरहेछ यो पिच आएको भएर। जे होस् यो ठेकदारलाई मुरी मुरी धन्यवाद दिन्छु म, किनभने धेरै वर्ष भइरहेको थियो, 10-15 वर्ष जति नै भइसक्यो हामीले चाहिँ दुःख खेप्दै आएको, कसैको घर पहिरोले जाने, हिलोले लाग्ने धेरै उ भइरहेको थियो। अहिले चाहिँ धेरै राम्रो छ यो पिच आएकोले।